Amount of H2SO4 present in 500 ml of 2N H2SO4 solution. तिमीहरूलाई एउटा फर्मुला थाहा छ, नर्मालिटी भनेको के हो भन त? G by E
1000 by V.
1000 by V भयो कि भएन? यो फर्मुला त थाहा छ सबलाई। अब जी निकाल्नु पर्ने छ, हो कि नै? त जी निकाल्नु पर्ने छ भने NEV by 1000 भयो कि भएन? भयो। बुझ्यो कुरा? नर्मालिटी दिएछ 2, इक्विभ्यालेन्ट वेट कति? छिटो छिटो भन्न। H2SO4 equivalent weight 49, very good. ल, normality 2, equivalent weight 49, volume कति छ भन त?
500।
500। ल, 2 2 2 भनेको 49 छ अप्सनमा कतै? ल, यसरी टिक लगाउने। सर्टकट भयो कि भएन? दिएपछि यसलाई कसरी गर्ने यहाँ हेर त। नर्मालिटीको फर्मुला के छ फेरि याद गर्ने?
Percent into 10 by E.
भी भयो कि भएन भन त? अब यहाँ हेर, फेरि यसमा चाहिने, हेर यहाँ ध्यान दिएर सुन्ने। यदि क्वेसनमा मात्र पर्सेन्टेज दिएको छ भने, के रे भाइ, मात्र पर्सेन्टेज दिएको छ भने त्यसमा स्पेसिफिक ग्राभिटीको जरुरी छैन। त जी बाई भी इन्टु अब के हुन्छ? 10 बाई ई लेख्न पाइयो कि पाइएन भन त? अब यो होल के हुन्छ? Percentage into 10 by E. अब के गर्ने? इक्वेसन हेर्ने, 7.3 इन्टु 10 बाई यसो कति हुन्छ? 36.5 भयो कि भएन भन त? अनि यहाँ हेर, यसलाई चाहिँ नि अब चाहिँ यहाँ यदि समस्या भयो भने के गर्ने? यहाँ हेर, यहाँ एकदम फोकस गर। 36.5 छ, यहाँ 10 छ, यसलाई मल्टिप्लाई गरेपछि 73 आयो कि आएन? त 36.5 टुइङ टुइङ गरेर 2 हालिदिने। कति छ? बिएन। सब भोल्युम हुन्छ। कुरा बुझेछौ?
यो सिसी भनेपछि सेन्टिमिटर क्युब?
नोटमा लेख्ने, 1 सिसी भनेको 1 एमएल हुन्छ। अब कुरा बुझ्नुपर्ने के छ भने 10 cc of N by 2 hydrochloric acid of N by 10 nitric acid and 60 cc of N by 5 sulfuric acid are mixed together. What is the normality of the mixture?
त्यो फर्स्टको लाइनको क्वेसनै बुझेन।
एकछिन, 10 cc of hydrochloric acid and 30 cc. 30 cc. अब एकछिन नबोल, म जे भन्दैछु त्यो गर ल। मैले यहाँ 10 cc of N by 2 hydrochloric acid, 30 cc of N by 10 nitric acid and 60 cc of N by 5 sulfuric acid are mixed together. कुरा बुझेछौ? त्यसपछि सोधेछ, what is the normality of the mixture? अब यो प्रब्लमलाई हामीले यसरी बुझौँ कि त्यसमा के के कुरा मिक्स गरिएको छ भनेर। कुरा बुझिरहेछौ? त यसमा हेर्दाखेरि हाइड्रोक्लोरिक एसिड, यो पनि एसिड हो, यो पनि एसिड हो र यो पनि एसिड हो। तिनटै एसिड छ कि छैन? यसमा अब हामीले सम्झिने कुरा के हो भने एउटा जुन अहिले टिप्स लेखाउँछु त्यो लेखिहाल्ने। When acid mix with acid, then, ध्यान दिएर सुन यहाँ, number of gram equivalent weight of acid 1 plus number of gram equivalent weight of Acid 2 plus number of acid third as so on, ठिक छ, equal to number of gram equivalent weight of mixture. Job acid acid mix गरिएको छ भने त्यसमा दायाँ बायाँ केही गर्नु पर्दैन, सबैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटलाई जोड दिने। के गरिदिने? जोड दिने। सबैलाई एड गरिसकेपछि अब हेर, मैले तिमीहरूलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटको फर्मुला के सिकाएको छु भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटको फर्मुला के हुन्छ? N into V by 1000 or given weight by equivalent weight. यो दुईटा मिन्स फर्मुला सम्झिनु पर्ने हुन्छ र यो फर्मुला कति बेला युज गर्ने, यो फर्मुला फेरि कति बेला युज गर्ने, त्यो कुरालाई अलि ध्यान दिनुपर्छ। जब वेट दिएको छ भने यो फर्मुला युज गर्ने, जब नर्मालिटी र भोल्युम दिएको छ भने यो फर्मुला युज गर्ने। अब यो क्वेसनमा चाहिने यो फर्मुला लगाउने, यो फर्मुला लगाउने, सबैलाई थाहा छ। यहाँ भोल्युम दिएछ, नर्मालिटी दिएछ, एज अ रिजल्ट हामी यो फर्मुला लगाउने। कुरा बुझेछौ? अब यहाँ हेरौँ, N1 V1 by 1000, N2 V2 by 1000 plus N3 V3 by 1000 equal to. अब यहाँ हेरौँ, यसलाई कमन सेन्स यदि तिमी लगाउँछौ भने जब सबै चाहिने एसिड हामी मिक्स गर्छौँ भने सबै एसिडको भोल्युमहरू के हुन्छ? एड हुँदै जान्छ। के हुन्छ? एड हुँदै जान्छ। एज अ रिजल्ट हामीले यसमा के गर्छौँ भन्दाखेरि नि, तर चाहिने कन्सन्ट्रेसनमा के हुन्छ? चेन्ज आउँछ। कन्सन्ट्रेसन भनेको नर्मालिटीमा। त्यो केसमा हामीले के गर्छौँ? V1 plus V2 plus V3 by 1000 लेख्ने, बाई 1000। यो भनेको number of gram equivalent weight of के भयो? सोलुसनको, मिक्सचरको। कुरा बुझेछौ? अनि यो सबलाई चाहिने अब हेर, यो थाउजन्ड थाउजन्ड यहाँ तल तल छ, सिमिलर कमन लिएर हटाइदिने। लास्टमा फर्मुला बन्छ N1 N2 V2 plus N3 V3 equal to N V1 plus V2 plus V3 बन्छ। कुरा बुझिरहेछौ? अब यसमा तिमीलाई एनको भ्यालु भन्छ खोज्नको लागि, त्यो एनको भ्यालु अब खोज्नको लागि के गर्ने? N1 V1 plus N2 V2 plus N3 V3 by V1 plus V1 plus V2 plus V3 गरिदिने। कुरा बुझेछौ? र यति गरिसकेपछि अब यहाँ हेर्ने, धेरै टाउको दुखाइराख्नु पर्दैन, ध्यान दिएर सुन। यहाँ यो दुइटालाई मल्टिप्लाई गर्दा कति? 5 भयो कि भएन? यो दुइटालाई मल्टिप्लाई गर्दा कति? 3। र यो दुइटालाई मल्टिप्लाई गर्दा कति भन्छ? 12 हुन्छ, भयो कि भएन भन त? 12 3 15 5 20 भयो कि भएन भन त? 20। त्यसपछि अब जोड त, यहाँ कति छ?
100
100 भयो।
0
यो क्यान्सल भयो। अब यहाँ हेर त कति हुन्छ भन? 0.2 भयो कि भएन? 0.2 भनेको मतलब कति हो?
5।
1/5 आयो कि आएन भन त? छ 1/5 यहाँ छ कि छैन कतै?
1।
बुझ्यो कुरा? ल यसमा कुन ठाउँमा तिमीहरूलाई समस्या देख्यो भन त? कुन ठाउँमा हो? तिमीहरूले इक्जाममा के गर्ने, यो सबै चाहिने यो गरिराख्नु पर्दैन। कुरा बुझिरहेछौ? तिमीहरूसित त्यति टाइम हुँदैन। जब एसिड हेरिरहेछौ सबै छ कि छैन यहाँ? एसिड जब सबैजना सबै एसिड नै मिक्स छ भने यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने, यो यसलाई मल्टिप्लाई गर्ने, बाई टोटल भोल्युमले डिभाइड गरिदिने, फ्र्याक्सन निकाल्ने कि त्यसलाई। नभए यति लामो त म तिमीलाई चाहिँ कन्सेप्ट दिएको यो, फेरि यही कन्सेप्ट तिमी इक्जाममा दिन थाल्छौ भने धेरै टाइम लाग्छ। यदि एसिड एसिड छ मिक्स गरेको, बुझिरहेको छु कुरा? यदि एसिड र बेस मिक्स गरेको छ भने दुइटाले मल्टिप्लाई गर्ने, माइनस गर्ने, त्यहाँ के गर्ने? माइनस गर्ने, अनि टोटल भोल्युमले डिभाइड गरिदिने। त्यसपछि ठ्याक्कै सजिलो हुन्छ क्या। कुरा बुझिरहेको छु मेरो?
ल यहाँ हेर त, 2.5, ठिक, 2.5 0.625। मैले के भनेको थिएँ अघि? नर्मालिटी र भोल्युम रिलेसन कस्तो छ?
इन्भर्स।
इन्भर्स। त्यो दुईटाको रेसियो निकाल्दैन भाइ।
दुईवटा 1.8।
2.5 0.625 होइन र? यसलाई हामीले गर्छौँ भन्दाखेरि नि अब रेसियो निकाल्छौँ भने कति हुन्छ भन्दाखेरि नि थाउजन्डले मल्टिप्लाई गरिदिउँ, ठिक छ? थाउजन्डले मल्टिप्लाई गरेपछि कति हुन्छ? भयो कि भएन भन त? अब यहाँ 25 4 भयो कि भएन?
अँ।
यहाँ माथि 4 आयो। यसको मतलब यसको रेसियो कति आइरहेछ? 2.5 0.625 को रेसियो 4/1 भइरहेछ कि छैन?
Is to one. हो।
हो नि। अब यहाँ हेर्ने, कहाँ चाहिँ यो रेसियो भेटिरहेछ?
कुन भन्छु नि?
रेसियो यो कहाँ भेटिरहेछ? ध्यान दिएर सुन्ने। सबभन्दा पहिला यहाँ भेटियो रेसियो? भेटेन, त्यो हटाइदिने, त्यसलाई हटाइदिने।
अँ।
कुरा बुझेछौ? अब कुरा यहाँ हेर्ने, यहाँ त रेसियो भेटिरहेछ नि त,
अँ। एउटामा 1:4, एउटामा 4:1।
यहाँ रेसियो यहाँ भेटिरहेछ।
1।
अब हेरौँ, यसको कन्सन्ट्रेसन धेरै छ, यसको कन्सन्ट्रेसन धेरै छ भने भोल्युम कम होला, त भोल्युम कम त यहाँ छ नि त, ठिक लगाइदियो, सकियो। कुरा बुझेन? मैले भन्न खोजेको यहाँ हेर, नर्मालिटी र भोल्युमको रिलेसन, कन्सन्ट्रेसन र भोल्युमको इन्भर्स रिलेसन छ, छ कि छैन? इन्भर्स रिलेसन भएको कारणले गर्दा यो दुईटाको रेसियो झिक्ने, के गर्ने? यो दुईटाको रेसियो झिक्ने। रेसियो झिक्दाखेरि कति आयो? 4:1 छ कि छैन? तब यसमा हेर्ने भोल्युममा त्यही रेसियोमा यिनीहरू पनि मिक्स हुन्छ के। अब यो रेसियो हेर्ने 4:1 कहाँ कहाँ आइरहेछ? यहाँ त 1:1 आइरहेछ, त्यतिकै गयो। यहाँ कति आइरहेछ? 2:2 मतलब 3:2 आइरहेछ, यो पनि गयो। यहाँ चाहिँ कति आइरहेछ? 4:1 आइरहेछ। तर हामीले अब सोच्ने कुरा हो, यो कन्सन्ट्रेसन जुन छ होइन, त्यो भोल्युमसित कस्तो रिलेसनमा हुन्छ? इन्भर्स रिलेसनमा। कस्तो रिलेसनमा?
Inverse.
Inverse रिलेसनमा। एज अ रिजल्ट हाम्रो एन्सर के हुनुपर्छ त?
1:4.
1:4 हुनुपर्छ। कुरा बुझ्यौ? त यसलाई हामी के गर्ने? यसमा टिक लगाइदिने। कुरा बुझ्यौ र? योभन्दा सर्टकट हुँदैन। ए भाइ बुझ्यौ कुरा? यसमा चाहिने फटाफट यही तरिकाले गर्ने। यदि यस्तो क्वेसन आयो भने पहिला के गर्ने? रेसियो झिक्ने र यिनीहरू इन्भर्समा जान्छ, त्यो भएर के गर्ने? इन्भर्स। जसमा 4:1 छ, तब तिमीलाई चाहिने एन्सर खोज्ने बेलामा 1:4 को रेसियो खोज्ने। कसको रेसियो? 1:4। त 1:4 यहाँ भेटियो कि भेटेन? टिक लगाइदिने। दुईवटा तिनवटा ट्रिक छ यसको, कसरी फटाफट गर्ने भनेर। हेर त यहाँ 0.5 एन को लागि कति एमएल छ हेर त? 100 एमएल छ, छ कि छैन? 0। अब हेर 1 एन को लागि ध्यान दिएर सुन, यहाँ 1 एन हो नि त यो। अब यसमा चाहिँ के छ भन्दाखेरि नि 0.5 एन को लागि 100 छ भन्दाखेरि अब 0. एन को लागि कति होला त?
100 divided by 0.5.
100 into 0.5.
भयो कि भएन? हो कि नै? अनि 0.2 को लागि कति होला त?
100 into 0.5 divided by 0.4.
भयो, कति आयो?
250.
एमएल आयो कि आएन? हो नि त। अब तिमीलाई भन्छ कि कति पानी थपियो रे, होइन? फाइनल भोल्युम यही होइन र? हो नि त। फाइनल भोल्युम यो हो भने के गर्ने?
हो।
हटाइदिने। कति आयो अब? भयो कि भएन? यो युनिटरी मेथड भयो। बुझ्यो कुरा? अब हाम्रो केमिस्ट्रीको भाषातिर जाउँ। मैले के भने डाइल्युसन गर्दाखेरि number of gram equivalent weight change हुँदैन, number of gram equivalent weight change हुँदैन।
हुँदैन। change हुँदैन।
अब हेरौँ, N1 V1 equal to N2 V2। बुझ्यो कुरा?
अब N1 कति हो? 0.5 V1, N2 0.2 into V2। Now V2 बराबर कति? छिटो छिटो भन। 250 ml आउँछ कि आउँदैन? हो कि नै? अब भोल्युम अफ वाटर एडेड, कति वाटर एड गर्यो त? V2 minus V1 गरिदिने,
हजुर।
150 ml सक्यो। बुझ्यो त कुरा?
त्यही भन्नु होइन।
र अर्को योभन्दा पनि सर्टकट नानीहरू सुन, यहाँ 100 ml दिएछ छ नि, तिमीले के गर्ने, यो ठुलो छ सुरुको हो नि त, यसको भोल्युम निकाल्नु छ नि त। यसलाई के गर्ने भन्दाखेरि 0.5मा 0.2ले डिभाइड गर, 2.5 आउँछ कि आउँदैन? 2.5 आउँछ नि त। 2.5 भने 25 जति हो नि त, हो कि नै? अब 250 चाहिँ नियरमा जाने, 1 हटाइदिने, 15 आउँछ कि आउँदैन? हेर त यहाँ 15 सुरुमा कहाँ कहाँ छ, हेर त यहाँ छ, छ कि छैन? टिक लगाइदिने डाइरेक्ट। के गर्ने? फर्स्ट स्टेप यहाँ 100 छ, मतलब नगर्ने, ठिक?
Divide by
यहाँ कति छ?
0.5।
0.5 हो नि त। 0.5। अब यहाँ यसलाई 0.2, यो यसलाई हटाउँदा पनि हुन्छ, केही फरक पर्दैन, कुरा बुझिरहेछौ? डिभाइड गर्दा 25 आयो कि आएन? आयो नि त। एउटा 0.5 यहाँ हटाएछ भने 10 यहाँ भइदिन्छ, बुझिरहेछु कुरा? अब यो 10 घटाइदियो यहाँबाट, कति आयो? 15 आयो कि आएन? 15 हेर्ने कहाँ छ त्यसमा टिक लगाइदिने। तिनवटा तरिका सिकाइदिएँ, कुरा बुझ्यौ? जुन आफूलाई सजिलो लाग्छ त्यसमा टिक लगाइदियो। र लास्टमा।